यसमा अन्डा हाल्छु। नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। म आज अण्डा करी बनाउन गइरहेकी छु। चाहिँ अण्डा करी बनाउनुको लागि सबभन्दा पहिला म यो मेसिनमा पानी हालेँ। अब अन्डा हालेर स्विच अन गर्छु। अब यसलाई म छोपिदिन्छु। यो अन्डा बोइल भइसकेपछि आफै स्विच अफ हुन्छ, यो अटो कट हो। दुईटा आलुलाई म यसरी काटेर लिएकी छु। अब यसलाई बोइल गर्नुको लागि कुकरमा हालेँ। अब यसमा थोरै पानी हाल्छु। बन्द गरेर ग्यास अन गरेर यसलाई बसाल्छु। अब यो 2-3 सिटीमा यो बोइल हुन्छ। मेसिनमा अन्डा पनि बोइल भइरहेको छ। पनि बोइल भइसक्यो, म ग्यास अफ गरेँ। यसको सिटी निस्कोस्। सक्नुहुन्छ आलु पनि बोइल भइसकेको छ। अब कुकरबाट झिक्छु आलुलाई। अन्डा पनि बोइल भइसक्यो। अब म अन्डाको बोक्रा फाल्छु। आलु अन्डा दुईटैको बोक्रा तासेर प्लेटमा सँगै हाले। एउटा प्याज लिएको छु, थोरै अदुवाको टुक्रा, लसुन, दुईटा हरियो खुर्सानी, क्याप्सिकम, मटरको प्याज, क्याप्सी, हरियो खुर्सानी, अदुवा, लसुन सबै म पखालिसकेँ। अब यसलाई काट्छु म। यस्तो मसिनो मसिनो गरी काटेँ। यसलाई पनि यसरी नै सिधा सिधा पारी काट्छु। अब क्याप्सीलाई अदुवा लसुनलाई खलमा राखेर कुट्छु। सबै म काटेर प्लेटमा राखिसकेँ। प्याज, हरियो खुर्सानी, क्याप्सी, लसुन, अदुवाको पेस्ट। ग्यास अन गरेर कराही बसालिसकेँ। अब म यसमा तेल राख्छु। यति जति तोरीको तेल। तेल तातिसक्यो। यसमा म यति थोरै बेसार राख्छु। अन्डा फ्राई गर्ने यसमा राख्छु। सबै अन्डा म यसमा राखिसकेँ। तपाईँहरू पनि फ्राई गर्दा बेसार। म यो अन्डालाई पहेँलो बनाउनको लागि बेसार राखेँ। फ्राई भइसक्यो। म यसमा झिक्दैछु प्लेटमा। अब म यसमा थोरै जिरा एड गर्छु। हरियो खुर्सानी, प्याज हालेँ। यसलाई म थोरै प्याजलाई भुट्छु। तपाईँहरू देख्न सक्नुहुन्छ प्याज रातो रातो भइसक्यो। अब म यसमा अदुवा लसुनको पेस्ट, क्याप्सी, यसलाई पनि म एकछिन भुट्छु। अब म यो हरियो मटर पनि हाल्छु। 3वटा टमाटर लिएकी छु। अब त्यसलाई म काट्छु। टमाटर सानो सानो टुक्रा पारिसकेँ। अब टमाटर पनि हाल्छु। अब यो सबैलाई म एकछिन भुट्छु। सबैलाई भुटिसकेँ। तपाईँहरू पनि यतिकै भुट्नुहोला। म यसमा मसला एड गर्छु। मसलाको रूपमा म 1 चम्चा धनियाँको धुलो, थोरै बेसार, 1 चम्चा जिराको धुलो, आधी चम्चा जति खुर्सानीको धुलो राखेँ। अब यसलाई म एकछिन यसरी चलाउँछु। ग्यासलाई लो फ्लेम गरेर एकछिन चलाएर अब म यसमा थोरै पानी हाल्छु। पानी हालेर म एकछिन यसलाई भुट्छु मसलालाई। मसला पनि सबै भुटिसक्यो। अब यसमा म आलु एड गर्छु। अघि नै म उसिनेको अनि काटेको आलु। अब यसलाई पनि म एकछिन यसरी चलाउँछु। अब म यसमा पानी हाल्छु। यतिको पानी हालेँ। तपाईँहरू आफ्नो आवश्यकता अनुसारको कतिको रस खानुहुन्छ त्यति जति पानी हाल्नुहोला। अब म यसमा 1 चम्चा जति नुन हालेँ। यसमा अन्डा हाल्छु। म लास्टमा यो धनियाँ पात काट्छु। अब फाइनली यसमा म धनियाँ पात एड गर्छु। अण्डा करी तयार भइसक्यो। तपाईहरूलाई मेरो आजको यो रेसिपी मन परेमा मेरो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।